एउटा पेङ्गुइन हिमालतिर गइरहेको र जुन कुरा चाहिँ क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी र फुटबलिङ वर्ल्डसँग रिलेट गरेको कुरा त पक्कै पनि देख्नुभएको होला। यो फुटबलिङ वर्ल्डमा मात्र नभएर वर्ल्ड वाइडमा नै एउटा पेङ्गुइनले मान्छेको रियालिटी देखाइदिएको भनेर चाहिँ निकै चर्चामा आएको विषय हो। जुन कुरा हो 2007मा वर्नर हर्जोगले अन्टार्क्टिकाको एउटा डकुमेन्ट्री बनाएका हुन्छन्, जुन डकुमेन्ट्रीमा उनको आँखा जान्छ एउटा पेङ्गुइनको झुन्डमा, जुन पेङ्गुइनको झुन्डबाट हजारौँ पेङ्गुइनहरू चाहिँ समुद्रतिर लाग्छन्, जुन समुद्रमा चाहिँ घाँस, बाँस, कपास र आफ्नो बाँच्ने एउटा आशाको रूपमा उनीहरू समुद्रतिर लागेका हुन्छन्। तर एउटा पेङ्गुइन चाहिँ जहाँको त्यहीँ उभिएको हुन्छ र सडनली हिमालतिर हेर्छ र हिमालतिर फर्केर आफ्नो यात्रा तय गर्छ। हिमाल 70देखि 80 किलोमिटर टाढा हुन्छ र उसलाई थाहा हुन्छ न त त्यहाँ घाँस छ, न त त्यहाँ कपास छ, न त उसको बास छ, त छ त मृत्यु। तर ऊ मृत्युलाई रोजेर पनि ऊ हिमालतिर लाग्छ। त्यसपछि मानव प्रजातिको एउटै माइन्डमा खलबलाउने प्रश्न उठ्छ कि त्यो पेङ्गुइनले चाहिँ मृत्युलाई चाहिँ किन रोजेर चाहिँ एउटा झुन्डलाई छोडेर अगाडि बढ्यो भन्ने प्रश्न हुन्छ, जुन विषयमा धेरै चर्चा हुन्छ। र त्यसपछि पेङ्गुइनका स्पेसलिस्ट डाक्टर अलीले चाहिँ यो बारेमा चाहिँ एउटा एन्सर दिन्छन्। कहिलेकाहीँ चाहिँ पेङ्गुइन चाहिँ डिप्रेस हुन्छन्, मेन्टल्ली डिसअर्डर हुन्छन् र त्यो समय सोसाइटी डिसओरिएन्टेड हुन्छन् र त्यो बेला चाहिँ तपाईँले त्यो पेङ्गुइनलाई खाना खुवाएर ल्याएर त्यो झुन्डमा छोड्नुभयो भने पनि त्यो पेङ्गुइनले चाहिँ हिमाल नै रोज्छ, किनकि उनीहरूलाई चाहिँ झुन्ड मन पर्दैन भनेर भनेका छन्। तर यो कुरालाई मानव प्रजातिले चाहिँ के कुरा भनिरहेका छन्, सिग्निफिकेन्ट गरिरहेका छन् भने जो चाहिँ झुन्डको पछि लाग्छ त्यो झुन्डमा नै हराउँछ। जसले चाहिँ आफ्नो आइडेन्टिटी खोज्नको लागि त्यो झुन्डभन्दा बाहिर निस्केर हिँड्छ उसले आफ्नो आइडेन्टिटी पाउँछ भनेर पनि यसलाई डिफाइन गरिरहेका छन्। र तपाईँको विचारमा त्यो पेङ्गुइन चाहिँ किन फर्क्यो होला, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र फुटबलिङ वर्ल्डमा त्यस्तो प्लेयर जसले चाहिँ झुन्डलाई बिलिभ गर्दैन, जस आफ्नो कुरामा चाहिँ बिलिभ गर्छ, त्यो प्लेयरको नाम चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.